हुँदैछ। पोषणयुक्त गाउँपालिका घोषणा तयारी हुँदैछ। र दुधमा आत्मनिर्भर गराउनको लागि लागि परिरहेको छ। त्यसै गरी जिरो होम डेलिभरी हाम्रो 1 देखि 5 वडामा हस्पिटलहरू खोलिसकेको छ। 35 दिनभित्रमा सुत्केरी हुन गएको हस्पिटलमा ती सुत्केरी आमालाई 1500 पोषणको लागि रकम प्रदान गरिएको छ। पूर्ण सरसफाई घोषणा ताउमा भइसकेको छ। अहिले लगत्तै यही हुन गइरहेको छ। त्यसै गरी बालमा तयारी हुँदैछ। पोषणयुक्त गाउँपालिका घोषणा तयारी हुँदैछ। पोषणयुक्त गाउँपालिका घोषणा तयारी हुँदैछ।
बाख्रा पाल्ने फर्म जो रम्भा एक हुगीको प्रदेश सरकारबाट छानिएर ती युवा साथीले रु 4 लाख रुपियाँ प्राप्त गर्ने गरी निर्णय भइसकेको छ। यही यो समारोहबाट ती भाइलाई हार्दिक बधाई दिन चाहन्छ रम्भा गाउँपालिकाको तर्फबाट। हामीले यहाँ रहेका आदरणीय कृषक दाजुभाइहरूलाई फेरि बाख्रा फर्महरूमा रु 1 लाख रुपियाँ अनुदानको रूपमा दिने गरी कार्यविधिमा व्यवस्था गरेका छौँ र त्यो 1 लाख मध्ये आज 50,000 रुपियाँ हामीले अनुदानको रूपमा दिँदैछौँ। 1 लाख रुपियाँ अनुदान दिने कार्यक्रम ल्याएका छौँ र त्यहाँ पनि आज 50,000 रुपियाँको चेक हस्तान्तरण हुँदैछ। त्यसपछि कुखुरा पाल्ने, लोकल कुखुरा पाल्ने कृषकहरूको निमित्त हामीले 50,000 रुपियाँ अनुदान दिने व्यवस्था गरेका छौँ र त्यो 50,000 मध्ये हामीले यो रम्भा गाउँपालिकाभित्र एउटा पनि लोकल कुखुरा पाल्ने कृषक फर्म आउनुभएको छैन र क्वाइलर कुखुरालाई हामीले 40,000 रुपियाँ दिने गरी व्यवस्था गरेका छौँ। त्यो 40,000 मध्ये 20,000 रुपियाँ आज हामी यहाँबाट वितरण गर्दैछौँ। हामीले यी हाम्रा अगाडि देखिएका यी कृषि औजारहरू, कृषि औजार अन्तर्गत हाते ट्याक्टर, मिनी पावर टेलर 50% अनुदानमा हाम्रो रम्भा गाउँपालिकाभित्र रहेका 5वटा वार्डका कृषक समूह वा कृषकहरूलाई 50% अनुदानमा आज हामी वितरण गर्दैछौँ। अनि त्यस्तै गरी हाम्रो अब यसभन्दा पछाडि रहेको थ्रेसर वितरण गर्ने छ, जो उत्पादित वस्तुलाई अब हामीले जुन धान, गहुँ जस्ता चिजहरूलाई निकासी गर्नका लागि थ्रेसरको आवश्यकता पर्ने हुँदा थ्रेसर समेत हामीले टेन्डर गरिसकेका छौँ। हाम्रो लेखाको नियमअनुसार, खरिद नियमअनुसार हामीले टेन्डरको प्रक्रिया अगाडि बढिसकेको छ। त्यस्तै गरी हाम्रा स्प्रे टनेलहरूको पनि व्यवस्था गर्ने गरी बजेटमा व्यवस्था गरिएको छ। अब हामी छिट्टै त्यो कार्यक्रममा पनि हेरिरहेका छौँ। अनि त्यस्तै गरी हाम्रो गाउँपालिकाको मुख्य उद्देश्य के हो त भन्दा कृषक दाजुभाइहरूलाई त्यही पेसाप्रति आत्मनिर्भर बनाउने, असाध्यै खुसी जगाउने अनि स्वावलम्बी बनाउने उद्देश्य गाउँपालिकाले राखेको छ। उद्देश्यका साथ कार्यक्रम अगाडि ल्याइएको छ। त्यो उद्देश्य परिपूर्ति हुन्न कि भन्ने चिन्ता गाउँपालिकालाई बढिरहेको छ। हो, त्यसले गर्दा हामीले उत्पादनमा आधारित अनुदान, यति लिटर दुध उत्पादन गर्ने कृषकलाई यसरी अनुदान दिन सकिन्छ, यतिवटा बङ्गुर उत्पादन गर्ने कृषकलाई यति दिन सकिन्छ। यस्तो पनि अब आगामी दिनमा हाम्रो कार्यविधिलाई संशोधन गर्नुपर्छ कि भन्ने सोच हामीले अगाडि ल्याइरहेका छौँ। यी समग्र कुराले के देखाएको छ भने हामीले आत्मनिर्भर बनाउनु हाम्रो उद्देश्य। गाउँपालिकालाई वार्षिक नीति तथा कार्यक्रममा हामीले यो गाउँपालिकालाई आलुमा आत्मनिर्भर गाउँपालिका, अब आलु रम्भा गाउँपालिकाभित्र बाहिरबाट आउँदैन, आउनु पर्ने वातावरण बनाउनु हुँदैन भन्ने उद्देश्यका साथ यही आर्थिक वर्षमा हामीले आदरणीय कृषक दाजुभाइहरूलाई 220 क्विन्टल आलुको बिउ वितरण गरेका छौँ र हामीलाई आज खुसी लागेको छ। अस्ति हिजो मात्रै एकजना कृषकले भन्नुभयो, यहाँहरूलाई फोक्सिङ कोटको जो यो हेफर इन्टरनेसनल नेपालबाट पुरस्कृत हुनुभएको छ भूमि कुमारी पाण्डे मगर हो, उहाँको परिवारसँग बसेर मैले छलफल गरेँ। उहाँले 12 कट्टा 6 क्विन्टल बिउ चाहिँ आलुको 50% अनुदानमा लैजानु भएको रहेछ। उहाँले अहिले उत्पादन कति हो त? 100 क्विन्टल, 100 कट्टा चाहिँ 50 क्विन्टल मेरो उत्पादन हुने निश्चित भयो सर, मेरो खनिरहेको छु भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ।
कोही नरोक्नु। त्यस्तै गरी अच्युत पन्त पहिलो किस्ता बाबत रु 50,000। त्यस्तै गरी कृष्णबहादुर घरती पहिलो किस्ता बाबत रु 50। साइन गर्नु होला। सचिन थापा पहिलो किस्ता बाबत रु 20,000।
अझै राम्रो गर्नुहोस् है, धेरै राम्रो, एकदम अझै बिस्तारै।
अहिले फेरि यो दिइसकेपछि अर्को लट ल्याउने।
समूह रम्भा 4। मैले 5 जनालाई बोलाएँ नआएर। कुमगढी कृषि समूह रम्भा 5 ताउ।